अब सरकारले रेगुलर गर्ने खर्च त अब ब्याक हुन सरकार सक्दैन।
सक्दैन।
सरकारले चाहिँ के अरे तलब बढाउने, सुविधा बढाउने जुन दिनुपर्ने त्यो सकियो, दिएका कुरा।
दिएका सेवा सुविधाबाट सरकार पछि हट्न सक्दैन।
तर अब त्यो सरकारको कहाँ हुन्छ त भन्दा विकास निर्माणका कामबाट चाहिँ सरकार फेरि ब्याक भएर अनि फेरि चाहिँ 17 खर्ब 18 खर्बमा सरकार फर्किनु पर्ने अवस्था पनि आउन सक्छ। त त्यो आउनु भनेको चाहिँ
भनेपछि प्रशासनिक खर्चभन्दा पनि पूर्वाधार विकासमा चाहिँ सरकार पछि हट्नुपर्ने अवस्था आउन सक्छ।
ब्याक हुनुपर्ने हुन्छ। तर यो चाहिँ कुरो के हो भन्दा हिजो जुन खालको हङ पार्लियामेन्टको अवस्था थियो, एकल बहुमत थिएन, त्यो बेलामा चाहिँ सबै समेट्न गर्नु एउटा पाटो भयो।
ओहो,
अहिलेको सरकार त एकदम करिब करिब 2/3 मेजोरिटीको नजिकमा छ।
शक्तिशाली सरकार हो, एउटै पार्टीको शक्तिशाली सरकार हो।
अनि त्यसले गर्दा चाहिँ उसले 5 वर्षको योजना बनाएर चाहिँ क्रमशः जति कलेक्सन गर्न सकिन्छ, यो वर्ष चाहिँ कति खर्च गर्न सकिन्छ, किन भन्दा खर्च गर्ने कुरोमा त हाम्रा हिजोका पूर्वाधार त्यही छन्, हाम्रा संस्थाहरू हिजोका तिनी छन्, संस्थामा भएका हाम्रा मान्छेहरू ती मानसिकता तिनी छ, त्यो सबै कुरो नीति नियम कानुन पनि फेरि हाम्रा तिनी छन्।
अनि
ती सबै कुरोलाई चाहिँ व्यवस्थापन गरेर त्यसपछि चाहिँ सरकारले चाहिँ अलिकति स्पिड लिने गरी अर्को पटकको बजेटमा चाहिँ धेरै आकार बनाइदिएको भएदेखि सायद चाहिँ ब्याक नभइकन अगाडि बढ्न सक्थ्यो।
शिक्षाको क्षेत्रमा तपाईँले के पाउनु बजेट?
अब शिक्षाको क्षेत्रमा खासै छ नि सरकारको बजेट बढेको भनेको
तपाईँ एउटा शिक्षाविद पनि हो। अनि
2 अरब 64 अरब
त्यो त्यो
2 अर्ब
2 अरब
त्यो
18 2
2
एकदम स्पष्ट
खर्ब 18 अर्ब 30 करोड बजेट विनियोजन गरिएको छ।
खर्ब 64 बजेट विनियोजन गरेको
त्यो चाहिँ खालि शिक्षाको क्षेत्रमा बढेको बजेट पनि खालि तलब र सुविधा मात्रै बढ्ने हो।
अनि
किनभने त्यहाँ किन भन्दा तलब बढ्ने बित्तिकै स्वतः रूपमा स्वस्फूर्त रूपमा स्कुलदेखि विश्वविद्यालयसम्मका टिचर कर्मचारीलाई तलब त बढाएर खुवाउनु पर्यो, त्यो हिसाबले चाहिँ त्यहाँ बढ्यो। तर त्यो सँगसँगै सरकारले अब अलिकति थोरै चाहिँ विद्यालयमा चाहिँ हुन त हिजो पनि भनेको थिएँ, विद्यालय चाहिँ नक्साङ्कन गरेर विद्यालयलाई व्यवस्थापन गर्ने, दरबन्दी समायोजन गर्ने, विद्यालयहरू मर्जर गर्ने हिजोदेखि आएका कुरा हुन्।
हो,
तर त्यो कार्यान्वयन हुन सकेका छैनन्। अब आज पनि त्यो कुरो अलिकति चाहिँ सरकारले ल्याएको देखिन्छ। तर वास्तवमा शिक्षालाई अलिकति अलि अगाडि बढाएर व्यवहारिकमा लाने, प्राविधिक शिक्षाको विकासमा जोड दिने, अथवा अझ भन्ने हो भने जुन हाम्रो जुन 72को संविधानले दिएको अधिकार विद्यालय शिक्षा चाहिँ राज्यको दायित्व हो, 12 गतेसम्म राज्यको दायित्व हो। तर त्यहाँ कोही पनि राज्य चाहिँ यसरी गर्छु, विद्यालय शिक्षा म यसरी चलाउँछु भनेर कोही पनि बोलेको देखिँदैन क्या।
राज्यको दायित्व हो।
केवल के हो त भन्दा तलब अलिकति बढ्दाखेरि स्वतः बजेटको आकार त त्यहाँ बढेर गयो, तर कसरी लाने हो त? अनि नपुग दरबन्दी कहाँबाट व्यवस्थापन गर्ने हो?
डाक्टर साहब, 2 खर्बभन्दा माथिको बजेटमा वैदेशिक रोजगारमा रहेका नेपालीलाई खुला विश्वविद्यालयमा अध्ययन गर्ने सुविधा दिइनेछ।
दिने।
उत्कृष्ट।